पहिलाको सरकारले अथवा केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालहरूले कुनै पनि व्यक्ति उनीहरूले चाहिँ गलत काम गरेका व्यक्तिहरूलाई उनीहरूले प्रश्रय दिए, आशीर्वाद दिए, जसको कारणले गर्दा आज ग्रे लिस्टमा हामी परेका छौँ। कालोबजारी अथवा विभिन्न कुराहरूमा अन्तर्राष्ट्रिय संस्थाहरूले निगरानी बढाइरहेका छन्। बालेन शाहले जुन गतिमा अहिले जस्तै सम्पत्ति शुद्धिकरणका कुराहरू भए, पासपोर्टका कुराहरू भए, अख्तियार दुरुपयोग अनुसन्धानका विषयहरूमा भए, उनीहरूले जुन किसिमले रफ्तारमा काम गर्नका निमित्त संवैधानिक आयोगलाई जुन किसिमले दबाब दिने काम गरेका छन्, यसले त कता कता नेपाली जनतालाई आशा बढाएको छ भन्ने तर्क पनि गर्ने गर्छन्।
आशा बढाएको छ कि त्रास बढाएको छ? आशा
गलत गर्ने मान्छेलाई त उफ भएन र डाक्टर साहब,
तपाईँ गलत गर्ने कसरी भन्नु छ? कसले प्रुभ गर्यो गलत भने? बालेन शाहले गलत भन्ने गलत हुन्छ? त्यो त व्यक्तिले पनि हुँदैन। कोर्टमा गइकन मुद्दा चलेर कोर्टले पनि विश्वसनीय, भने उसले न्यायाधीशले भन्यो भने हामी मान्छौँ, तर उसलाई ल्याएर 9 घन्टा केरकार गरेर त दोषी हो भनेर त्यो त पुलिसले कतै चाहिँ नि लिखितै पनि गराउँछ नि, बेस गरी टर्चर गरेर चाहिँ नि ल चाहिँ म अपराधी हुँ भने विचार लेख्छन्। अब के गर्ने, चुटा यति खान्छन् कि चाहिँ लेख्न पनि पर्छ हो
विष्णु पौडेल जस्ता व्यक्तिहरूले पनि चुटाइ खान्छन् र भित्र।
होइन। अहिले भने मैले अख्तियारको त्यो 9 घन्टा राखेर तिनीलाई त्रसित वातावरणमा धम्की दिएर गरेर समातेर राखेपछि डर भएन उनीहरूलाई।
अनि अख्तियारको काम के त डाक्टर साहब? अख्तियारले चाहिँ आफ्नो काम चाहिँ गर्नु पर्दैन?
अख्तियारले आफ्नो काम नगरेको छ त। आज यो 10-20 वर्ष यता अख्तियारले चाहिँ कतिवटा फाइल चाहिँ रेडी गरेर यो त हाम्रो ओली देउवा र प्रचण्डले पो खोल्न नदिया त, नारायणकाजीले त खोल्न खोजेको थियो नि त, निकाले पनि नि त, किन त्यो ब्याक भयो त? किनभने यो पोलिटिकल नेताले खोल्न नदिया, अख्तियार आफ्नो काम गरेको छ। कति जो अख्तियारले मुद्दा चलाइकन कोर्टले छोडिदिएको छ, फेरि उसले मुद्दा चलाएको छ। अख्तियारले काम नगरे होइन हो, अख्तियारको चिफहरू कोही दोष लाग्ला, उनलाई कोही भ्रष्टाचार देखिएला, तर अख्तियारले आफ्नो काम गरेको छ। अहिले पनि सबै वाइट बडी काण्ड छ, सुनका सबै उनीहरू फाइल सबै रेडी छ, त उनीलाई खोल्न दिएन किनभने अघिल्लाहरू सबै मुसिएका थिए।
अब खोल्नु पर्यो नि त डाक्टर साहब। त्यसो भए
त्यही त अब कहिले उनले खोल्ने हो कि उनले खोल्ने? अब त सरकारले गो हेड भन्नुपर्छ, सरकारले गो हेड भनेपछि उसले खोल्छ,
सरकारले गो हेड भन्नु पर्यो।
या उसले दिनु पर्यो। पहिले काले दिने don't go head भने खोल्न सकेन, ऊ रेडी छ, फाइल रेडी छ उसको भनौँ न, तर उसले काम नगरेर कसरी भन्ने? काम त भयङ्कर गरेको छ। तर उसले अहिले के संवैधानिक अङ्गलाई प्रधानमन्त्रीको कार्यालयले गर्न पाउँदैन। बालन हिजो मञ्चमा ठुलो गल्ती बन्यो अस्ति, किनभने हामीले उनलाई पऱ्यो भने 5 वर्षमै हामी उ गर्न सक्छौँ भने नि गर्न पाइन्न। यो संवैधानिक अङ्ग हो, यो भयो राष्ट्रिय मानव अधिकार आयोग भयो, सुप्रिम कोर्ट भयो, यी चाहिँ त संवैधानिक अङ्ग हुन्, यिनीलाई प्रधानमन्त्री अन्डर होइन तिनीहरू अहिले राष्ट्रिय
चाह्यो भने प्रधानमन्त्रीलाई नै कारवाही गर्न सक्छन्।
र एक्ज्याक्टली सबै गर्न सक्छन्। त्यसले यिनले चाहिँ नि हामी बालन कि अब कि उनीहरूले नजानेर हो कि अब त्यो हाई हाईमा ए जहाँ बोले हुन्छ बोले हो कि, त्यसले नि त्यस्तो उसलाई अख्तियारको, म त भन्छु अख्तियार किन गयो त्यहाँ? अख्तियारको एज सच उसलाई बोलाउँदैमा किन गएको थियो? उसले भन्नु पर्थ्यो तपाईँ आउनुहोस्, के को लागि बोलाएको त यहाँ आएर गर्नु। आखिर प्रधानमन्त्री केरकार गरेको होइन, उनका चाहिँ असिस्टेन्टले गरेका, उनले त्यहाँ भन्नु पर्थ्यो तपाईँ यहाँ आएर हामीसँग कुरा गर्नुहोस् भने हुन्थ्यो, भनेन। ओ लुतु लुतु गइदियो, आखिर उही त हो नेपालको पावरको पुजारी हो, लुतु लुतु गइदिए, गएपछि 9 घन्टा चाहिँ जाकिए। अनि के चाहिँ नि जे गर्नु उनले जसै सरकारले अर्डर दियो उनले गरे, त्यो गर्न पाइन्छ? अनि के जनताले त्यो राम्रो गरे भन्ने कि यो सरकार चाहिँ डिक्टेटरसिप चलाएछ भन्ने कि जनतालाई त्रसित बनायो भन्ने कि के भन्ने भन्नुहोस् मलाई? यो सही बाटो हो त्यो अङ्ग राष्ट्रिय माने त्यो अङ्गलाई, त्यो माथिल्लो त्यो अङ्गलाई चाहिँ नि जुन चाहिँ संवैधानिक अङ्ग छन् तिनलाई त्यसरी बोलाएर केरकार गरेर चाहिँ उनले चाहिँ नि आफ्नो दिशामा चलाउनु गए, त्यो गरेपछि त यो डेमोक्रेसी खत्तम भइहाल्यो नि। जब कि चाहिँ नि
तर डेमोक्रेसी त सकिने अवस्थामा त पुग्यो त डाक्टर साहब। अमरेश कुमार सिंहले नै अब यो लोकतन्त्र गणतन्त्र पनि जान्छ, यो व्यवस्था पनि जान्छ त भनिसक्नुभयो त। आज अमरेश कुमार सिंह महाधिवेशनमा पनि देखिनु भएन।
उनले भन्दैमा हुन्छ, अमेरिका के ऊ जङ्गबहादुर हो, पृथ्वीनारायण शाह हो, उसले भन्दैमा गयो डेमोक्रेसी, के कुरा गरे? माने त्यही अलिकति तपाईँ पनि सन्तुलित कुरा गर्नुहोस् न। अमरीश कुमार सिंहले भन्यो रे, अरे भयो यो त भगवान् विष्णुले भन्नुभयो ल तथास्तु नेपाल गयो, अब त्यो त भन्न पाइन्न नि। अमरीश कुमारले भन्यो, उसको कुनै पूर्वाग्रहहरू छ, त्यही व्यक्तिले बालेन शाहलाई म ल्याएर जिताउँछु, मधेसमा म जिताए पनि तर ऊ आखिर पाखा आयो। So the whole thing is उसको पनि कुनै स्वार्थ छ त्यो उसले हो।
स्वार्थ थियो।
तर यो पनि म भन्दैछु नि, अहिलेको सरकारको रवैया हेऱ्यो भनेदेखि गरिबप्रति संवेदनशीलता देखिएन, हतार हतारमा काम गरिएछ, पार्लियामेन्टलाई बाइपास गरिएछ। यो त डेमोक्रेसीको लागि खतरा त डेफिनेटली खतरा भयो नि त। अब संवैधानिक अङ्गलाई ल्याएर प्रधानमन्त्रीको कार्यालयको अन्डर राखे जस्तो गर्छन्, त्यो गर्न नपाइने, संविधान दिँदैन, त्यो गरिराखेका छन्। सो सबै हेऱ्यो भनेदेखि यिनीहरूले मिची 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 अगाडि बढेका छन्। अब त्यो तपाईँले अब उनको ग्रुपले हाई हाई गरेर हो गजब गर्यो यिनले त, कस्तो मिचे पेले यिनलाई, हो ठिक गरे, अब त्यो भन्नमा हुन्छ। तर जो अलि बुझ्ने मान्छेहरू यो त हाई होस् गरेर यो भएन, खतरा सङ्केत भयो त्यो भने।
यो चाहिँ खतराको सङ्केत हो भन्ने कुरा पनि हुन्छ।
अब कहिले के हुन्छ भने युवाको जोसमा चाहिँ अलि उमेर पुगेको होस पनि आउनुपर्छ। युवाको जोससँग होस पनि रह्यो भने खुब राम्रो हुन्छ। तर जोसै मात्रै गर्यो त्यो पनि हुँदैन, होसै मात्रै गर्यो त्यो पनि हुँदैन। होस र जोस मिल्न पर्छ। कर्म पनि हुनुपर्छ, धर्म पनि हुनुपर्छ। त्यसै हामी नेपालीमा के भन्छ, हामी धर्म कर्म कस्तो चलाएछ भन्छौँ नि, धर्म कर्म जोडिन्छ। धर्म र कर्म साथ जानुपर्छ। धर्म भने आफ्नो गर्नुपर्ने नियम कानुन नैतिकता आचरण, धर्म भने त्यो हो। कर्म भने गर्ने कर्म हो। त्यो जोस युवाको कर्म जोसको हो, तर माथिल्लो होसको भने त्यसलाई धर्मको आड दिए।
निरन्तरको काम।
धर्म मैले रिलिजन भने होइन, धर्म भनेको चाहिँ नि आफ्नो गर्नुपर्ने कर्तव्य, आफ्नो दायित्व नैतिकताको आधारमा, आचरणको आधारमा, त्यो भने धर्म हुन्छ।
ओके, बारम्बार मन्त्री हुनुभएका व्यक्ति अर्थमन्त्री विष्णु पौडेल, जो हिजो सुर्खेतबाट सहजै नेपाल प्रहरीलाई एउटा आत्मसमर्पण गरेको जस्तो देखियो, कार्यकर्ताहरूले पनि थाहा पाएनन्, कार्यकर्ताहरूले त समाचार पढेर मात्रै थाहा पाएछन्।
सो त्यो हुन्छ।
तपाईँले कसरी हेर्नु भएको छ?
विष्णु पौडेलजीलाई मैले राम्रो चिनेको छु, मान्छे असल व्यक्ति हो। र जुन किसिमबाट समात्यो नि मलाई दुःख पनि लाग्यो, अचम्म पनि लाग्यो। कुनै काम पार्टीको काममा गएको त्यो फङ्सनमै बसिरहेको व्यक्तिलाई पुलिस आएर बाहिर आउनुहोस् त भन्छ, बाहिर लिएर गएर तपाईँ आउनुहोस् हामीसँग जानु पऱ्यो भनेर जान्छ। उहाँले कुनै चाहिँ गर्नुहुन्न। अब त्यहाँ त मास हुन्छ नि, त्यहाँ उहाँले भन्न सक्नुहुन्थ्यो, रियाक्सन गर्न सक्नुहुन्थ्यो, तिनीहरू दौडेर आउँथ्यो होला, त्यहाँ मुठभेड नै हुन्थ्यो होला, नथिङ। खुसो त्यो मान्छे त्यस्तो जेन्टल मान्छे हो कि। र अहिले अचानक शुद्धिकरणको मुद्दामा लिएर पनि यति बेइज्जत गरिकन, बेइज्जत गर्ने हिसाबबाट एउटा चाहिँ नि कार्यक्रमबाट उठाएर ल्याउनु चाहिँ नि यो उहाँ कत्रो ठुलो अपराधी रहेछ भन्ने कुरा उहाँ देखाउनु खोजेको हो। कति ठुलो अपराधी हो, हामी त सुने पनि थिएनौँ। मैले सुनेको छु कि उहाँको भैँसी पार्टीको चाहिँ नि उहाँको घरमा चाहिँ नि गएर बिहान तलासीले भने हो क्या अरे, त्यो खबरबाट लिएर पछि माथिबाट तुरुन्त आदेश गऱ्यो उनीलाई समात्नु भनेर। त्यति छिटो अनुसन्धान हुन्छ र त्यति छिटो आज बिहान घरको चाहिँ एकदम खान तलासी गऱ्यो, दिउँसो त 4-5 बजे समातिसक्यो। अनि यो कस्तो किसिमको अनुसन्धान हो? अनुसन्धानमा टाइम लाग्छ, मान्छेलाई बोलाइन्छ, तीको ती मान्छे माने आखिर मन्त्री भइसकेका मान्छे, इज्जत नेपालमा इज्जत त छ नि, भनेर चाहिँ तपाईँले यसो छ तपाईँ आइदिनु पऱ्यो त भनेर ऊ विष्णु पौडेल खुसुको जान्थे, उनीहरूले जहाँबाट जान्थे। हामी स्योर अबाउट that. हिजो पनि त कुनै दङ्गा गरेन नि, दङ्गा फसाद गरेन भने अलिकति नि इज्जत कदर गर्न पनि सिक्नु पऱ्यो नि। माने सरकार नयाँ आएको छ भन्दैमा र हामी के के गर्छ भन्दैमा चाहिँ नि यसरी अपमानजनक हिसाबले पहिले मन्त्री भइसकेकाहरूलाई जसको कुनै अरू ठाउँमा कतै कुनै पनि भ्रष्टाचारको आचरण, त्यही ललिता निवास काण्डमा चाहिँ नि उहाँको छोराले जग्गा किनेको, त्यो बेलामा विष्णु पौडेल उहाँ त्यो बेला मन्त्री पनि होइन, उहाँ खालि एउटा पदाधिकारी मात्रै हो, त्यो पनि एमालेको माथिल्लो त्यो बेलामा थिएन। उसले कति 6 आना जग्गा किनेको छ, जम्मा 6 आना। अब साँच्ची नै उहाँले पावर लगाएर छोराले उनको पावर लिएर किनभने त 6 रोपनी किन्थ्यो, 6 रोपनी लिन्थ्यो होला होइन र? 6 आना त कोही लिँदैन नि, आफ्नो चाहिँ मान इज्जत त 6 आनामा त कोही पनि बेच्दैन, 6 रोपनी लिएला, 10 रोपनी लिएला होइन। फेरि छोराले गरेको छ, त्यसमा बाउले नै गरे भने त्यो पनि भन्नु मिल्दैन। त्यो बाउको नामबाट गरे भए पनि छोरा त्यति बेकुफ हुँदैन चाहिँ 6 आना मात्रै लिने। त्यसले मैले त्यो बेला भनेको थिएँ विष्णु पौडेलले त्यस्तो छैन, छोराले गरेकोमा चाहिँ बाउले कसरी गर्ने समात्ने, अब छोराले गर्यो त गर्यो त छ भनेपछि त्यो पनि होइन। सो अहिले शुद्धिकरण भनेपछि उहाँले ठुलै घोटाला यतिसम्म यति हतारमा समातिनु, त्यो पनि बाहिर गएको बेलामा, आफ्नो घरबाट बाहिर गएको बेलामा, कार्यक्रम बसेको बेलामा थलोबाट उठाएर ल्याउनु, त्यो पोलिटिकल पार्टीको कार्यक्रमबाट थलोबाट उठाउनु, यो त ठुलै ठुलै अपराध, यो त एकदम खुखार अपराधले समाज जस्तो गरे, अब त्यो के सरकारले त्यो देखाउनु पर्यो। यस्तोसम्म अपराध एकदम देशलाई डुबाउने खालको अपराध यिनले गरेका थिएन। अब मन्त्रीचोटि कति भइसक्यो मन्त्रीलाई त्यो गर्नु त राम्रो चाहिँ नि देखाउनु पर्यो हामीले चाहिँ यतिसम्म खराब गरिरहेको छ भन्ने कुरा।
तर डाक्टर साहब, यहाँ अहिले के चर्चा पनि चल्न थालेको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध विष्णु पौडेल, ईश्वर पोखरेलदेखि लिएर विभिन्न नेताहरू, महासचिवदेखि लिएर विभिन्न व्यक्तिहरू सङ्गठन रूपमै लागेको कारणले गर्दा केपी ओलीको सूचनाकै आधारमा विष्णु पौडेल समातिए भन्ने कुराहरू पनि बाहिर आएका छन्। के त्यो हुन सक्ला?
माने यो त कस्तो भनेदेखि चोरले अर्को चोरले खुट्टा काट भने जस्तो लाग्यो कि, भने मतलब ओलीलाई चाहिँ नसमात्ने। यही कुरामा त अब यो मनी लन्ड्रिङ केसमा त सबभन्दा पहिले ओलीले समात्दा उसको कम्बोडियाको कुरा भएर आइरहेको छ यहाँ त। उसको त विष्णु पौडेलको त कतै कम्बोडियाको कुरा त आएको छैन। अब ओलीले उसलाई समात भनेर सरकार दौडेर उसलाई समात्न जाने, ऊ खुकार चाहिँ नि आफ्नो कम्बोडियावाला चाहिँ त्यहाँको त्यहीँ बस्ने, उसले चाहिँ यसलाई समात भने ऊ जाने, कस्तो कस्तो कुरा हो यो।
ओलीले विष्णु पौडेललाई बलि चढाए भन्ने उखान टुक्का हुन थालेको छ डाक्टर साहब। बाहिर चाहिँ उनीहरू विरुद्ध, ओलीको विरुद्ध लाग्न थाले।
त्यो त्यो
ओलीलाई त्यो पदबाट हटाउन, अध्यक्ष पदबाट हटाउनका निमित्त लागि परे। त्यसकै निमित्त चाहिँ कार्यकर्ता भेटघाटका निम्ति सुर्खेत पुगेका थिए विष्णु पौडेल र महासचिव, र विष्णु पौडेललाई कमजोर बनाएपछि म शक्तिमा बसिराख्न सक्छु भनेर केपी शर्मा ओलीले नै सूचना दिएर यी गतिविधि भए।
त्यसमा हामीले भन्नु पऱ्यो कि अहिलेको गृहमन्त्री र प्रधानमन्त्री पनि ओलीको पकेटमा छन् भन्नु पऱ्यो, हामीले त्यो मान्नु पऱ्यो। अगर ओलीले आज ऊ सत्तामा छैन, सत्तामा उसको कतै नाम निशानी छैन, त्यतिसम्म भएपछि गृह मन्त्रालयले गर्छ यो काम भनेपछि त ओलीको त गृह मन्त्रालय त पुरा पक्कड रहेछ।
छैन,
या भन्नु पऱ्यो सरकार बिल्कुलै गृह मन्त्रालयमा उसको पक्कडै रहन्छ
सरकारसँग सम्झौता भयो अरे, एक किसिमको बार्गेनिङ भयो, बार्गेनिङमा चाहिँ बलि चढाउने काम विष्णु पौडेल भयो अरे।
भनेपछि त त्यसपछि सरकार मूर्खतापूर्ण कुरा गर्यो। सरकारले समात्दा पनि जो ओली जो खुकार चाहिँ कम्बोडियाको कुरा उठिरहेको छ उसले चाहिँ के पनि नगर्ने, उसको ओलीको विरोधमा त व्हाइट बडी पनि छ, कति कुरा छ। अब विष्णु पौडेलले चाहिँ नि उनीहरूको आन्तरिक मामलामा चाहिँ नि उसलाई साथ दिएर समात्नु यो त बेकुफी हो, महाको बेकुफी हो। है जताबाट जुन कोणबाट हेरे पनि अहिलेको सरकारले यो अहिले जुन गर्यो सोझै हिसाबले हेर्ने हो भने यो यस्तो अपमानजनक हिसाबले गर्नुपर्ने थिएन, नहुने हो, हामीलाई त दुःख लाग्यो। तर ओलीको मन्त्रालयमा दियो भने त ओलीले देश त डुबाइसक्यो। ओलीको मन्त्रालयमा तिमीहरू गर्छौ भने तिमीहरू पनि डुब्छौ, किनभनेदेखि ओलीले त ओलीको मन्त्रालयमा त मुलुकै डुबिसक्यो। जेनजीको त्यस्तो आन्दोलन भएको त बिर्स्यौ। साँच्चीकै ओलीको मन्त्रालयमा यो सुधन गुरुङले प्रधानमन्त्रीले गरे, बालेनले गरेका भएदेखि त म भन्छु त्यो त्यत्रो जेनजीको आन्दोलनमा त्यो आँखा पट्टी बाँधेर बसेको छौ तिमीहरू। सुधन गुरुङ त आन्दोलनमै थियो नि, को थियो कारक त्यो आन्दोलनको? ओली हो नि त। भने त्यो ओली जसको विरुद्धमा तिमीहरू लड्यौ त्यो बेलामा र यो सत्तामा पुग्यौ, उसलाई फेरि साथ दिने, तिमी पागल हो क्या हो यो? यो त पागलपन हो यो। त्यसले मलाई लाग्छ कि त्यो होइन, मलाई लाग्दैन कि ओलीले को मन्त्रणामा ओलीको प्रेसरमा चाहिँ नि अहिलेको सरकार मलाई पटक्कै लाग्दैन। हो भने महाको मूर्खतापूर्ण कुरा हो यो। तर ओलीको चाहिँ नि जुन अहिले जुन देखिएको छ ओलीले यो गरे भन्नु र अगर ओलीको उसमा गरे भनेदेखि समातिनु पर्थ्यो ओली, यता समात्यो, त्यो पनि बिल्कुल गलत हो। त्यसैले मलाई लाग्छ कि यो सरकारले ओलीको मन्त्रालय होइन आफै गरेको छ। त त्यो गरेको चाहिँ नि एउटा छानबिन भनेमा टाइम लाग्छ छानबिन गर्न, उनीलाई पहिले बोलाइन्छ, कुरा सोधिन्छ,
होइन, त्यसो भए यसरी पनि हेरौँ त डाक्टर साहब, त्यसो भए यदि यो केससँग पार्टी अध्यक्ष पनि जोडिन्छन्, केपी शर्मा ओली पनि हिजो चाहिँ सत्तामा बारम्बार पुगेका व्यक्ति हुन्, उनकै पालामा पनि बारम्बार अर्थमन्त्री बनेका व्यक्ति विष्णु पौडेल हुन्। यदि विष्णु पौडेललाई मात्रै समातियो भने केपी ओलीको सूचना मार्फत समातियो, यदि केपी ओली बाहेक अन्य नेताहरू पनि समातिए भने, केपी ओली पनि समातिए भने सरकारले नै सम्पत्ति शुद्धिकरणका निमित्त समातेको भनेर बुझ्दा हुन्छ। त्यसो भए
एक किसिमले त हुन्छ, एक किसिमले त हुन्छ। तर त्यसो हो भने सबभन्दा खुखार सबैले जानेको सुनेको सबै त ओली नै हो। सो ओलीले मनी लन्ड्रिङमा अस्ति ओलीले समाते अर्कै कारणमा, ओके, त्यो त जेनजीको उसको आन्दोलन टाइमको। अब अहिले विष्णु पौडेलभन्दा त धेरै पहिले ओलीले समातिनु पर्थ्यो। त्यो अगर सरकारले त्यो हिसाबले गरे हो भने तब त उही पहिलो काम, पहिलो गर्नुपर्ने काम चाहिँ नगरेर पछि पछि यो काम गरिरहेछ, यो उल्टो उल्टो दिशामा गइरहेछ। जताबाट हेरे पनि मेरो विचारमा चाहिँ नि यो यसरी अपमानजनक हिसाबबाट कुनै पनि जो ओहदामा पुगेको व्यक्ति हो, उसलाई चाहिँ चान्स दिनुपर्छ कि एक्सप्लेन गर्नुको लागि। सोझे पुलिस गएर समातिनु चाहिँ त्यो अपमानै हो। उनलाई पुर्जी काट्नुपर्छ, उनलाई पुर्जी काटेपछि आउनुहोस् भने त्यो पुरी घरमा पुऱ्याइदिनुपर्छ। उनी आउँथे, विष्णु पौडेल भाग्नेवाला होइन, उनी आउँथे बताउँथे, तर कार्यक्रमबाट समातेर लग्नु भए त त्योभन्दा अपमानजनक कुरा के हुन्छ भन्नुहोस् त मलाई।
अब यो यसरी नै अपमानजनक हुँदै गयो भने देश कतातिर जान्छ, के हुन खोजेको, के छ अवस्था चाहिँ?
एकदम खराब। यो त माने सरकारको चाहिँ नि अहिले हेर्दाखेरि कदम एक एक पछि कदम हेर्दाखेरि त ओहो खुब पपुलिजम खुब हो, ए विष्णु पौडेल समाते ठिक गरे, त्यो एक ग्रुप यिनीहरूको छ। बालनको चाहिँ नि बालनको ग्रुप एउटा, सुधन ग्रुप एउटा छ, चाहिँ नि जहाँ गए पनि हौ बालन बालनमा चिच्याउने, उनले साइबरमा कसले उनलाई गाली गरे पनि त्यसलाई अट्याक गरिहाल्ने, त्यो म देख्छु उनीहरूले क्रिएट गरेको छ भए। तर त्यो भन्दैमा आम जनताले त के फिल गर्छ? अब हामी त आम जनता हौँ, हामी फिल गर्छौँ चाहिँ यो बिल्कुल नचाहिने कुरा हो।
विधि अनुसार काम हुनु पर्यो, विधि नियम अनुसार काम हुनु पर्यो।
धेरै कुरा विधि हुन्छ, नियम हुन्छ, र फेरि आखिरमा चाहिँ नि मान्छेको मान इज्जतको पनि ख्याल गर्नुपर्छ कि जो अब ओलीलाई त्यो बेलामा जो खेदेर पठाए त्यो उसले त्यो निम्ताएको हो। त विष्णु पौडेल के गए कार्यक्रममा आउँथे, काठमाडौँ फर्किन्थे, यहाँ आएपछि घरमा बिस्तारै गए चाहिँ नि कुरा गरेर गरे पनि हुन्थ्यो। अब एक जमानामा चाहिँ नि माधव नेपालले सोधपुछ ललिता निवास काण्डमा सोधपुछ गर्न घरैमा पुगेर सोधपुछ गरेर आएका छन् भनेदेखि विष्णु पौडेलले पनि त्यसै गरेर उनी फर्किन्थे। ओ एकदम के के भएको उनी उहाँ गएको बेलामा के के न अब त सिद्धियो भने त्यहाँदेखि दौडाएर समातेर त्यतिसम्म त अपराधी त अवश्य पनि विष्णु पौडेल होइनन्। सो यो गरे मेरो विचारमा चाहिँ यो एकदमै यो सरकारको रवैया हेर्दाखेरि जहाँ पनि पपुलिजम गर्न चाहिँ खोजिराखेका छन्, तर धेरै कुरा चाहिँ उनको गलत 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 दिशामा गएको छ। यसले राम्रो त अवश्य पनि हुँदैन। अब मान्छेले पढ्छ अहिले के गरे यो, what are you doing आइहाल्छ। मैले भन्दैछु नि, अब त्यो कुरा यो कुरा साइबरमा त ओ ए यस्तो भयो, यस्तो अपराधीलाई यस्तो समर्थन दिने सुन्दर भन्ने ठोक त भन्लान्, उनको त्यो भन्ने सेनै छ।
भन्लान् होइन, भोलि तिनीहरूलाई नै यो घटनाले पनि पर्न सक्ला होइन, उनीहरू पनि त त्यो घटना, किनभने नीति नियममा बाँधेर गरिने काम र होचुवाका आधारमा गरिने कामले त फरक बनाउँछ।
ओ स्योर पर्छ काममा बुमऱ्याङ हुन्छ। हेर्नु, यस्तो कुरा धेरै फर्किकन आफै आफैकै आउँछ। यस्तो कुरा गरेपछि यो के भनिन्छ भनेदेखि अङ्ग्रेजी उखान छ, they that live by the sword die by the sword. तिमी तलवारको आडमा बाँचिरहन्छ भनेदेखि त्यही तलवार तिमीलाई मारी पनि दिन्छ।
त्यही तरबारको हत्या गर्छ, त्यही तरबारले तिमीलाई हत्या गर्छ।
त्यो त होइन, तलवारले नै तिमीलाई हत्या गर्छ।
ओ
तब तिमी यस्तो खालको काम गर्दै गयो भने तिमीलाई पनि त्यस्तै खालको रवैया तिमीलाई हुन्छ। यो चाहिँ त्यो हुन्छ हुन्छ। त्यसले यिनले अब एकदमै के के न हुन्छ, हामी अब त एकदम यति यिनीलाई परेको छ कि एकदम भण्डा भयङ्कर। अहिले पनि हेर्दाखेरि यो समूह अहिलेको माथिल्लो तहको यो राजसभाको चाहिँ नि राज्य गर्ने समूह, बाहिरको भन्दिनँ, राज्य गर्ने चाहिँ समूह छ, ज्यादै घमण्डी भयो, एकदम घमण्डी।
घमण्डी भए।
भने मतलब हामी पार्लियामेन्ट पनि जानु पनि पर्दैन, हामीले पार्लियामेन्ट क्वेसन आन्सर पनि गर्नु पर्दैन, हामीले चाहिँ जे भने पनि हुन्छ, हामीले चाहिँ वाइ वा खाइरहन्छौँ, किनभने उनको त्यो वाइ वा गर्ने जमातै जम्मा गरेर जस्तो लाग्छ मलाई है। यो चाहिँ यसरी त मुलुक चल्न सक्दैन। जे भए पनि विष्णु पौडेलमा चाहिँ नि मेरो विचारमा चाहिँ कुनै पनि अलिकति सोच्ने व्यक्तिले भन्छ यो चाहिँ नि यो यतिसम्म अन्याय गर्नु हुँदैन, अपमान गर्नु हुँदैन। आखिरमा भनौँ उनी दोषी ठहरिए, ठिक छ, दोषीको ठहरिएमा उसले दोष गरेर कोर्टमा लग, कोर्ट, तर पुलिसै लगेर कार्यक्रममा उठाएर ल्याउनु त यो त बीपी कोइरालालाई त्यो बेलामा 7 सालमा राजा, 70 सालमा राजाले काण्ड गर्दाखेरि उनलाई पनि कार्यक्रम थलोबाट उठाएर लग्या हो। त्यतिसम्म त गर्नु हुँदैन थियो नि। राजाले पनि त्यो बेला जे गरे त्यो उनलाई त कुनै गर्नु थियो, राजकाजै पल्टाउनु थियो, त्यो भिन्दै कुरा हो। तर यहाँ त त्यस्तो केही पनि छैन। अहिले सरकार एकदम बलियो छ, दुई तिहाईको सरकार छ, कसै हल्लाउनै सक्दैन। त्यस्तो अवस्थाको सरकारले यसरी अब अहिलेको लागि त विश्वभर त झिङ्गो मात्रै हो।
ओके।
अघि यिनको लागि त आजको दिनमा यो सरकारको लागि चाहिँ नि यत्रो वेटी गहकिलो सरकारलाई त आजको दिनमा भूतपूर्व मन्त्री भए तापनि ऊ विष्णु भन्छ सानो झिनो मसिनो हो, त्यसलाई के किचिक्कै पार्नुपर्छ र?
एउटा कुरा डाक्टर साहब, यो समय पनि कस्तो बलवान भनौँ अथवा के भनौँ, हेर्नुहोस् कुनै समय बारम्बार यो देशका 7 पटक जति मन्त्री भएका विष्णु पौडेल आज प्रहरीले समात्दाखेरि त्यही प्रहरीले हिजोसम्म सलाम ठोक्थ्यो भने आज त्यही प्रहरीले समातेर चाहिँ खोरमा लिएर राख्नुपर्ने अवस्था आएछ। उहाँहरूको आपराधिक गतिविधिको कारणले नै हो कि अथवा राजनैतिक प्रतिशोध साधियो जस्तो छ कि अथवा केपी शर्मा ओलीको राइट ह्यान्ड काटियो जस्तो लाग्छ कि अथवा केपी शर्मा ओलीलाई तान्नका निमित्त यो प्रपञ्च रचियो जस्तो लाग्छ?
तान्नलाई त प्रपञ्च रच्नै पर्दैन। ओलीको ऊपर चाङका चाङ छन् भ्रष्टाचारको मुद्दाहरू, त्यो के गर्ने? ओलीको राइट ह्यान्ड म्यान भन्नु पर्दैन किन विष्णु पौडेल अनि ओलीको अगेन्स्टमै कुरा गरिराखेका छन्, त्यो पनि होइन, त्यो पनि होइन। अब यो प्रतिशोध भन्ने हो भनेदेखि डेफिनेटली प्रतिशोध पनि नभनौँ, तर पपुलिजम, पपुल्यारिटी जनतामा हामीले केही गऱ्यौँ भने देखाउँदाखेरि सबभन्दा विक कमजोर व्यक्तिले समात्यो, खुखार नाम चलेका व्यक्तिको समातेनन्। अब यो एउटा चाहिँ नि उसको कतै नाम पनि अहिलेसम्म विष्णु पौडेलको नाम कतै पनि आएको छैन, कतै पनि कुनै पनि काण्डमा उनी मुछिया छैन। त्यही ललिता निवास उनको छोरो एउटा मुछिया थियो 6 आना जग्गाको लागि, त्यति मात्रै हो। त्यो पनि धेरै वर्ष पहिले उनी पदमा नहुँदाखेरि त्यति मात्रै। विष्णु पौडेल अन्त कोही मुछिया छैन, हामी नाम सुनेको छैन। भनेदेखि आज उनलाई चाहिँ गर्नु छ भने त यो के सङ्केत दिन खोज्या सरकारले, के गर्नु खोज्या? खुखारलाई समात्यो भन्ने हो भनेदेखि त्यो होइन, देउवालाई समात्न सकेको छैन। अब एकदम कि जीबी राईलाई त समात्न सकेको छैन, जीबी राईलाई समात्न सकेको छैन, उसले समात्न सकेको छैन, यसको मनी लड्ने भन्दा उसले समात्न सकेको छैन, भनेदेखि अरू कसै प्रचण्डलाई पनि समात्न सकेको छैन, त उसलाई चाहिँ समाते को? यो त सफ्ट टार्गेट भन्छ नि। अब सफ्ट टार्गेट भने उसले चाहिँ सहिलो टक्कै चाहिँ हान्दाखेरि पुक्क मर्ने खालकोले समाते। अब त्यो विष्णु पौडेल फेरि यति सज्जन मान्छे विष्णु पौडेल देखिहाल्नु भने जुन कुरा समाते जुन लड्दाखेरि कुनै चाइचुइ छैन,
कुनै रियाक्सन कार्यकर्ता र शुद्धलाई पनि भनेनन् उनले चाहिँ।
थाहा भएन। भनेदेखि त्यसमा सज्जन व्यक्ति हुन्, त्यो पनि हेर्नुपर्छ। मान्छे त्यो त हेर्छ नि, सज्जन व्यक्ति हो, यस्तो यस्तो गर्नु भन्दा त्यो अन्यायपूर्ण कुरा हो नि त।
ओके, अब रासोपाको महाधिवेशनपछि चाहिँ रासोपाको यात्रा कसरी अगाडि बढ्ला, तपाईँले कसरी हेरिराख्नु भएको छ डाक्टर साहब?
म पर्खेर बसेको छु राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो पदाधिकारीहरूमा कसको चाहिँ नि पल्ला भारी हुन्छ। यहाँ त म देख्छु बालन शाह 3 दिन त्यहाँ बस्दैछन्, Sudan Gurung direct right hand left hand पनि उनको चाहिँ नि सबै हर्ताकर्ता उही देखिन्छ। उनको त्यो अर्को चाहिँ आइबी एचएम एचएमआइएम के के भन्छ अर्को थर्ड पार्टी पनि ती बसेका छन्।
ओहो, सुनिल लम्साल
र अहिले यो महाधिवेशनमा पनि पदाधिकारी चयनमा चाहिँ नि गडबडी गडबडी भइरहेको छ। एक दिन सारियो पनि भन्दाखेरि त्यहाँ चाहिँ नि पावरको टसल भए जस्तो म बुझ्छु। पावरको टसल संस्थापक ग्रुप, रविको ग्रुप छन्, यता बालन ग्रुप। हामीले सुनेका छौँ कि भित्र ठुलो टसल छ, जति मञ्चबाट हामी एक छौँ, फुटबलमा तिमीलाई नै फर्काउँछु भने पनि, तपाईँ नै हाम्रो नेता भने पनि न, the fact is भित्र चाहिँ नि म पर्खेर बसेको छु बालन शाह 3 दिन त्यहाँ किन बस्छन्?
किन बसे?
जो बालन शाह सिंहदरबारबाट पार्लियामेन्ट पनि म जान सक्दिनँ कि म काम यति व्यस्त छ कि म आउनै मिल्दैन मलाई भनेर भन्ने, कुनै विदेशी चाहिँ नि आएका राम्रै ठुलो पाहुनाहरूलाई भेट्न नहुने, ओ काममा व्यस्त उनका समर्थकले पनि भन्ने कि चाहिँ हाम्रो प्रधानमन्त्री काम गर्ने हो, उनलाई त्यो फुर्सदै छैन भन्ने एकातिर छ भने आज 3-3 दिन चाहिँ नि त्यहाँ बसे किन त? हो, छुट्टी मनाउन बसे भए भिन्न कुरा, मैले के भन्नु छैन। त हेर्दाखेरि त समय हेर्दाखेरि त त्यहाँ बसेर त्यो पदाधिकारी चयनमा इन्फ्लुएन्स गर्न बसेको जस्तो मलाई लाग्छ। त्यसो हो भनेदेखि बालन शाहले त्यो माथिल्लो तह राष्ट्रिय स्वतन्त्र पार्टी क्याप्चर गर्न खोजे, सुदन गुरुङको साथमा छन्, आइएम एचएम बिएम सबै त्यहाँ छन्। र रविलाई चाहिँ के गर्न सकेन, रविको अझ पनि जे पनि पक्कड छ, संस्थापक हो, उसले चाहिँ त्यो अध्यक्ष पदको के गर्न सकेनन्। र बाँकी पद त रवि जति ठुलो
महामन्त्रीदेखि लिएर सबै ठाउँमा उनीहरूको कब्जा हुने भयो।
त्यही हो, मैले त्यही शङ्का छ, उनले त्यो सबै कब्जा गरेपछि रवि त बिल्कुल त म त ऊ त निरीह भयो नि त, केही गर्न सक्दैन। भनेदेखि मलाई त्यो शङ्का छ, म त्यो हेरेर बसेर चाहिँ नि त्यहाँ के देखिन्छ।